हेलो एभ्रिवान, हामी pricing theory and practice unit 4 भन्ने च्याप्टरबाट न्युमेरिकल क्वेसन गर्दैछौँ र यस भिडियोमा हामी गर्छौँ प्राइजिङ अन्डर ओलिगोपोलीसँग रिलेटेड एउटा क्वेसन गर्छौँ। क्वेसन छ 2016 क्वेसन नम्बर 4 मा सोधिएको क्वेसन छ। यसमा भन्छ, suppose there are 5 firms in an oligopoly market, one of them being a dominant one, the market demand function भनेर हामीलाई मार्केट डिमान्ड फङ्सन दिएको छ र supply function of 4 small firm भनेर दिएको छ, the cost function of dominant firm भनेर दिएको छ र हामीलाई भनेको छ calculate price and output of dominant firm भनेर एमा सोधेको छ। अब यो ए को निकाल्नु है त। ल, एमा हामी सारौँ पहिला गिभन टोटल मार्केट डिमान्ड छ हाम्रो QM भनेर दिएको छ, डिमान्ड फङ्सन है त। टोटल मार्केट डिमान्ड QM दिएको छ 200 माइनस 2P हामीलाई दिएको छ यति। त्यसपछि भनेको छ supply function of small firm, supply function of small firms QS कति छ 20 प्लस P यो दिएको छ। The cost function of the dominant firm reads as, the dominant firm reads as भनेर दिएको छ TCD भनेलाई भनौँ cost function of dominant firm, cost function of dominant firm TCD, capital T, TCD छ 100 plus 12Q plus 0.25 Q square, 0.25 Q square। ल यति दिएको छ र हामीलाई सोधेको छ price and output of dominant firm, dominant फर्मको price कति होला र आउटपुट कति होला। ल निकालौँ। यसको लागि एमा लेख्छौँ हामी demand function of dominant firm Q is QM minus QS, यो भयो डिमान्ड फङ्सन है। अब अर Q भनेको 200 माइनस 2P छ माइनस अनि अर्को छ 20 माइनस P, ठिक छ। डिमान्ड फङ्सन अफ डोमिनेन्ट फर्ममा QM minus QS हुन्छ र QM भनेको हामीले गऱ्यौँ, QS भनेको यो हाल्यो भ्यालु। त्यसपछि हुन्छ 2P र P जोड्दाखेरि 3P equals to 180, यो गर्दाखेरि यति हुन्छ माइनस Q, यहाँ आइपुग्यो हामी त। अब or P equals to 180 minus Q divide by 3, P equals to 180 divided by 3 र Q by 3 हुन्छ, Q को पावर अगाडि 1 हुन्छ, Q को भ्यालु त्यही 1 बाई 3 गर्छौँ र यहाँ Q लेख्छौँ। अब यो P P equals to यो भयो 60 माइनस यो भयो 0.333 Q हैन। P को भ्यालु यति आयो। अब P को भ्यालु यति आयो भनेपछि हामी निकाल्छौँ यहाँनिर TRD है। यो जहिले पनि हुन्छ P multiply Q। P को भ्यालु छ 60 minus 0.333 Q multiply Q गर्दाखेरि हुन्छ 60 Q minus 0.333 Q square. अब यसको निकाल्नु पर्यो डेरिभेटिभ। मैले अगाडि पनि भनेको थिएँ एमआर निकाल्नु पर्ने टिआर को डेरिभेटिभ गर्ने हैन। अब मैले यहाँ नगरिकन डाइरेक्ट गरिदिन्छु। एमआर भनेको क्यू क्यू डिभाइड गर्दाखेरि 60 हुन्छ माइनस र यसको स्क्वायरले यसलाई मल्टिप्लाई गर्दाखेरि हुन्छ 0.666 Q। यो डेरिभेटिभ गरेको है, मैले डाइरेक्ट निकालिदिएँ। यो मैले योभन्दा अगाडि भिडियोमा धेरै डेरिभेटिभ गरिसकेको छु, यो बुझिसकेको छ भने डाइरेक्ट निकालेर यसरी एक्जाममा पनि डेरिभेटिभ बाई डेरिभेटिभ भनेर लेख्दै हुन्छ है। अब we have TCD, यो निकाल्नु पर्यो भने हामीलाई दिएको छ गिभन कति 100 प्लस 12 Q plus यो गिभनमा दिएको कुरा सारे है, यो चाहिँ 0.25 Q square. अब यो किन सारे भन्दाखेरि हामी निकाल्नु पर्यो के एमसी हैन। अब टिसी को डेरिभेटिभ गरेर एमसी निकाल्न मिल्छ। यो 100मा केही छैन काटिन्छ, यो क्यू काटेर आयो 12 प्लस यो 2 ले यसलाई मल्टिप्लाई गर्दाखेरि हुन्छ 0.5 र एउटा क्यू, यो पनि बाई डेरिभेटिभ। यो डाइरेक्ट यसरी गरे पनि टाइम बच्छ है। त्यसपछि एट इक्विलिब्रियम के हुन्छ त MR of D is equals to MCD, यो इक्वल हुनु पर्यो। भन्नुको अर्थ यसको भ्यालु छ 60 minus 0.666 Q equals to 12 plus 0.5 Q, यति हुन्छ। अब or minus 0.666 Q minus 0.5 Q equals to 12 minus 60 हुने भयो। यो गर्दाखेरि के हुने भयो त minus 1.166 Q equals to minus 48 हुने भयो यो गर्दाखेरि, ठिक छ। माइनस माइनस प्लस भइहाल्यो। और Q गर्दाखेरि 48 डिभाइड बाई 1.666 गर्छ हामी र एन्सर आउँछ 41.16। अब के छ काम भन्दाखेरि हाम्रो Q को भ्यालु कुनै पनि चिजको भ्यालु आउन बित्तिकै सब्सटिट्युट गरिहाल्छ। अब यहाँ गरौँ substituting the value of Q in leaders demand function है त। इन लिडर्स, यो मैले लेखेँ डिमान्ड र यो भयो फङ्सन। ल के छ त हाम्रो P equals to 60 minus 0 point, यो हामीले निकालेको थियो 333 Q, यो A मा सुरुमै निकालेको थियो है हामीले। अब यो भएन, यो Q गर्नु परेन, Q को भ्यालु हाल्नु पर्यो 41.16 र यसको भ्यालु आयो टोटल P आयो 46.29। ल वानमा भनेको थियो हामीलाई, A मा भनेको थियो क्यालकुलेट प्राइस, प्राइस भयो 46.29 and output of dominant firm, output भयो 41.16। हामीले कसरी निकाल्यौँ भन्दाखेरि QM minus QS गरेर डोमिनेन्ट फर्मको लागि QM minus QS हुन्छ र यसबाट P आयो।
पी पछि हामीले टिआर निकाल्नलाई पी मल्टिप्लाई क्यू गऱ्यौँ र डेरिभेटिभ गरेर एमआर निकाल्यौँ। टिसिडी छ, डेरिभेटिभ गरेर एमसी निकाल्यौँ। इक्विलिब्रियमको लागि एमआर इक्वल्स टु एमसी हुन्छ र यसबाट क्यू आयो र क्यूको भ्यालु हामीले पुट गरेर प्राइसको भ्यालु निकाल्यौँ। यसपछि बीमा हामीलाई भन्छ compute total market share of four small firms after dominant firm fixes its price. ल अब बीमा निकाल्नु पर्यो। बीमा निकाल्नु पर्यो compute total market share of four small firm भनेपछि हामीले बीको इन्फर्मेसन के दिएको छ? बीको दिएको छ supply function of small firm भनेर हामीलाई दिएको थियो। हामीले गिभनमा सारेको छौँ। यो क्युएस इक्वल्स टु कति छ? Supply function 20 plus 46.29 छ, ठिक छ। भनेपछि यो सप्लाई कति रहेछ त? 66.29 रहेछ। अब 66.29 छ भने मार्केट सेयर हैन, यो क्युएस के हो? क्युएस लेखेको छ हामीले supply function of small firm. त्यसपछि हामी निकाल्छौँ market share of dominant firm. अब टोटल मार्केट सेयर निकाल्नु पर्यो सबैभन्दा पहिला हामीलाई, ठिक छ। 66 त स्मल फर्महरूको मार्केट सेयर रहेछ, टोटल कति रहेछ भनेर निकाल्नु पर्यो। यहाँ निकालौँ वेयर अब market QM equals to dominant firm र स्मल फर्मको जोड्दाखेरि 41 plus 66 equals to 107 units. यो टोटल भयो हाम्रो 107। ल अब यो 66 हामीले यहाँ भर्खर निकाल्यौँ, 41 हामीले निकालेको थियौँ प्रिभियस एमा निकालेको थियौँ है। एमा हामीले निकालेको थियौँ के गरेर, एमा इक्विलिब्रियममा Q equals to 41.16 निकालेको थियौँ। भनेपछि टोटल हाम्रो मार्केट सेयर 107 रहेछ। भनेपछि यहाँ लेख्नु पऱ्यो हामीले के, मार्केट सेयर अफ डोमिनेन्ट फर्मको 41 छ out of 107 multiply 100% गर्दाखेरि 38.32% डोमिनेन्ट फर्मको छ। अनि market share of small firm कति छ? 66 स्मल फर्मको भागमा छ। टोटल 107 मल्टिप्लाई 100% गर्दाखेरि 61.68% यो भयो। अब हामीले यहाँनिर के लेख्नु पर्यो भन्दाखेरि यति गरिसकेपछि हैन, यति गरिसकेपछि के लेख्नु पर्यो भन्दाखेरि since the dominant firm alone has almost 39% छ नि त, 38.32 छ, त्यो almost 39% market share, then it can take leadership rate कतिमा त at price rupees 46 यसरी लेख्नु पर्यो। ल अब यो क्वेसन चाहिँ सोधेको क्वेसन चाहिँ यसले यति नै हो हैन। सीमा सोधेको छ, थ्योरी सोधेको छ, इन which condition भनेर।
यो म क्वेसनहरूको सर्ट्स बनाएर हालिदिन्छु, त्यसमा हेर्नु होला। र यसमा हामीलाई अब एक्स्ट्रा क्वेसन पनि दिन सक्छ। एक्स्ट्रा क्वेसन यसमा के सोध्न सक्छ भनेर म गरिदिन्छु है त। एक्स्ट्रा क्वेसन यदि हामीलाई सोधेर यही क्वेसनमा compute equilibrium price and market supply of small firm, supply of small firm भनेर हामीलाई सोध्यो भने के गर्नु पर्यो यसको एन्सरमा? फर इक्विलिब्रियम, ल फर इक्विलिब्रियम लेख्नु पर्यो। अनि इक्विलिब्रियममा के हुन्छ? QM equals to QS। यो भनेको QM भनेको छ 200 minus 2P equals to 20 plus P छ, or 3P equals to 180, therefore P equals to rupees 60। यो भयो। अब P को भ्यालु आउन बित्तिकै सब्स्टिट्युट गर्नु पर्यो यहाँनिर। Substituting the value of P in केमा गर्नु पर्यो? Small firm supply function, small firm supply function we get के हुन्छ? QS equals to 20 plus 60 हुन्छ यो P को भ्यालु हाल्दाखेरि, र यो भयो 80 युनिट्स। भनेपछि के भयो त conclusion? Equilibrium price is rupees 60 and quantity is कति भयो? 80 युनिट्स। ल एक्स्ट्रा क्वेसन यो सोध्यो भने हामीले यसरी गर्न सक्छौँ। यसपछि प्राइजिङ अन्डर ओलिगोपोलीमा यति नै भयो। यसपछि एउटा क्वेसन गर्छु म, 2018 मा सोधिएको छ, पेज नम्बर 169 यसमा छ भनेपछि 2018 मा सोधिएको छ। यो क्वेसन गरौँ है त। यो क्वेसन पनि हामीले प्रिभियस युनिट्समा गरेको जस्तै हो, तर यसमा मात्र के भनेको छ भन्दाखेरि क्वान्टिटी इक्वल हुन्छ भने कसरी गर्ने है त। ल 2018 मा सोधेको छ क्वेसन नम्बर 10। हामीलाई दिएको छ लेट डिमान्ड फङ्सन P भनेर दिएको छ, ठिक छ। 2018 मा सोधेको क्वेसन हो। यसको गिभन छ एमा demand function P equals to एमा हैन, हामीलाई दिएको छ डिमान्ड फङ्सन P 210 minus 5 Q1 plus Q2 दिएको छ। Cost function for two firms भनेर दिएको छ है। TC 100 Q अनि TC 2 30 Q2 भनेर दिएको छ। भनेपछि त्योभन्दा अगाडि it is assumed that both firms produces equal quantity भनेर दिएको छ। अब यो इक्वल क्वान्टिटीको केसमा कसरी गर्ने भन्दाखेरि 2018 मा सोधेको छ यो question. Both firms produces equal quantity.
यदि इक्वल क्वान्टिटी यानि कि Q1 equals to Q2 equals to Q हुन्छ भने हैन, अब P भयो 210 minus 5 Q1 plus Q2 छ भने P equals to 210 minus 10 Q1 हुन्छ। ठिक छ। Q Q यो जोड्न मिल्यो, सेम क्वान्टिटी भनेपछि मल्टिप्लाई गरेर 10 Q भयो। अब P दिन बित्तिकै हामीले के निकाल्न मिल्यो? TR निकाल्न मिल्यो। P multiply Q1, P कति छ? 210 माइनस 10 Q छ, यो भयो Q1। यहाँबाट के आयो? 210 Q minus 10 Q square भयो। ठिक छ। अब यसको डेरिभेटिभ बारे गरिदिउँ मैले है। डेरिभेटिभ टिआरबाट डेरिभेटिभ गरेपछि के आउँछ? MR1 आयो। MR1मा यो काट्यो, 210 माइनस यो स्क्वायरले यसलाई मल्टिप्लाई गर्दाखेरि 20 Q। ठिक छ। अब यो कसरी गरेको भन्दाखेरि यहाँ लेख्नु पर्यो derivative of TR with respect to Q भनेर लेख्नु पर्यो यहाँनिर। अनि म यहाँ साइडमा देखाइदिन्छु है त। MR1 equals to derivative गर्दाखेरि यहाँ लेख्नु पर्यो derivative of TR1 with respect to Q1 गर्नु पर्यो, dTR1 by dQ1। अब यसको भ्यालु हाल्नु पर्यो D, अनि TR भनेको 210 माइनस 10 Q square यो छ नि, अनि यो गर्नु पर्यो dQ, अनि 210 पनि Q छ, Q Q काटिन्छ, यो आउँदाखेरि 210 जस्ताको जस्तै माइनस 20 Q, दुईले 10लाई मल्टिप्लाई गर्दाखेरि 20 Q हो भनेपछि MR भयो 210 20 Q है। यो डाइरेक्ट लेखेको पनि हुन्छ, गरेर पनि पर्दैन। अब यति गरिसकेपछि क्वेसनमा दिएको छ टोटल कस्ट 1 र 2 को दिएको छ भनेपछि यहाँ लेख्नु पर्यो total cost 1 equals to 10 Q र total cost 2 equals to 30 Q। अब यो 1 र 2 भयो। अब टोटल दिने बित्तिकै हामीले के गर्नु मिल्यो? एमसी निकाल्न मिल्छ डेरिभेटिभ गरेर। अब एमसी गर्दाखेरि पनि त्यही गर्ने हो है। के लेख्नु पर्यो? Derivative of TC1 with respect to Q1 गर्नु पर्यो। अनि यहाँनिर MC1 निकाल्नु पर्यो भने TC1 divide by dQ1 गर्नु पर्यो। यसको भ्यालु ठिक छ, यसको भ्यालु पुट गर्नु पर्यो। D छ, TC1 भनेको कति छ? 10 Q1 छ, यही TC1 divide by dQ भयो। Q Q काटिन्छ, 10 हुने भयो। त्यही भएर यो डाइरेक्ट 10, यो लेखेर देखाए पनि हुन्छ, आउँछ भने नलेखेर पनि डाइरेक्ट 10 गरे पनि भयो है। MC1। अब MC2 कति हुने भयो त? Q Q काटेपछि 30, यति हो कुरा। अब यहाँनिर डिटरमाइन एमा भन्छ equilibrium output price profit offer leader firm. Leader फर्मको लागि के के निकाल? इक्विलिब्रियम आउटपुट प्राइस प्रोफिट निकाल भन्छ। अब हामीले निकाल्नु पर्यो फर प्रोफिट म्याक्सिमाइजेसन। यति गरिसक्यौँ हामीले। अब निकाल्नु पर्यो for profit maximization. For profit maximization यो सर्टमा लेखेँ मैले। यो भनेको के हो त? इक्विलिब्रियम। इक्विलिब्रियम निकाल्नुपर्छ। यसको लागि MR1 equals to MC1, यो भनेको 210 माइनस 20 Q equals to 10, यो भयो। MR1 भने हाम्रो छ 210 माइनस 20 Q, MC1 भनेको 10। और अब यो गर्दाखेरि माइनस 20 Q equals to 10 minus 210 एकैचोटि गरे पनि भइहाल्यो। और माइनस 20 Q गर्दाखेरि कति आयो? 200, माइनस माइनस प्लस भइहाल्यो। यो आउने भयो Q equals to 200 divide by 20 गर्दाखेरि 10, ठिक छ। ल अब यसमा के भनेको छ, सबै क्वान्टिटीहरू इक्वल हुन्छ भनेको छ हैन। अब त्यही भएर सबैको क्वान्टिटी कति भयो त 10, Q1 Q2 Q3 10 हुने भयो। यहाँ लेख्नुपर्छ Q1 equals to Q2 equals to Q हैन, Q भन्दा इक्वल्स टु 10। अब Q को भ्यालु आएपछि हामी के गर्छौँ, इकोनोमिक्समा सब्स्टिट्युट गरिहाल्छौँ। Substituting the value of Q in demand function, we get के हुन्छ डिमान्ड फङ्सनमा हाल्दाखेरि P equals to 210 minus कति थियो 5 अनि 210 माइनस 10 Q1 थियो हैन, 210 माइनस 10 Q1 थियो, Q1 लाई 10 गर्यो, P आयो हाम्रो 110, क्वान्टिटी आयो 10, P आयो 110। अब अरू हामीलाई के सोधेको छ, प्रोफिट। यो त हामीले धेरैचोटि गरिसकेका छौँ है यो यस्तो खालको क्वेसन। प्रोफिट भनेको के हो त, टोटल रेभिन्यूमा टोटल कस्ट घटाइदियो। रेभिन्यू कसरी आउँछ, P multiply Q1 minus TC1 छ 10 Q1, TC1 माथि दिएको छ हाम्रो, भनेपछि यो भयो 110 मल्टिप्लाई 10 माइनस 10 मल्टिप्लाई 10, यो गर्दाखेरि कति आयो, प्रोफिट हुने रहेछ 1000। ल हामीलाई सोधेको एमा यति नै हो। बीमा सोधेको छ determine profit for follower फर्मको प्रफिट निकाल। It is rational to accept leadership when cost function of following firm increase to कति आयो 120 Q2 देखायो TC2। भनेपछि यसमा खासै त्यस्तो गाह्रो के पनि छैन है। अब फेरि गर्ने हामी त्यही हो, के गर्नु पर्यो, Profit for follower firm, profit 2 total revenue 2 minus follower फर्मको 2 हैन, यो निकाल्नु पर्यो। P multiply Q2 minus TC2 कति छ, 30 Q2 दिएकै छ हाम्रो है। अब P भयो 110, Q2 10, 30, Q2 कति छ 10, यो गर्दाखेरि आउने भयो हाम्रो 800 फलोवर फर्मको। अब हामीलाई भनेको छ यति आउँछ, तर if cost of follower firm increases to 120 Q भयो भने के हुन्छ भनेर सोधेको छ है। If cost of follower firm increases to TC2 120 Q2 भयो भने के हुन्छ, के हुन्छ हाम्रो फर्मुला छ pi 2 equals to TR2 minus TC2 हैन। यसलाई गर्छौँ हामी P multiply Q2 minus 120 Q2, TC2 कति भयो 120 Q2 भयो भने के गर्ने भनेको त्यति नै त हो। अब यसपछि हामी यसलाई लेख्छौँ 110 छ यो, यसको भ्यालु छ 10 माइनस 120 भयो, Q2 भनेको 10, यति नै चेन्ज हुने हो। 1100 भयो यो भयो 1200 माइनस 100। यसमा 30 Q2 हुँदाखेरि 800 प्रफिट हुन्थ्यो भने 120 Q2 हुँदाखेरि हामीलाई 100 रुपियाँ के भयो त, लस भयो। ठिक छ। It is not rational, it is not rational to accept price leadership when cost function increases to TC2 equals to 120 Q2 भयो भने it is not rational to accept price leadership when cost function increases to 120 Q2। भनेपछि यो गऱ्यो हामीले यो क्वेसन र यस पार्टमा हामीले सकायौँ प्राइस अन्डर ओलिगोपोली। अब नेक्स्ट पार्टमा हामी गर्छौँ किङ्क्ड डिमान्ड कर्भ मोडेलबाट सोधिएको क्वेसनको एन्सर गर्छौँ। र यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। हस् त, बाई बाई।